राजन लिङ्गदेनले देशको अवस्था सुधार्न अहिलेको व्यवस्था परिवर्तन आवश्यक रहेको बताएका छन्। मंगलबार गृह जिल्ला झापामा राप्रपाद्वारा आयोजित बृहत पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व उपप्रधानमन्त्री समेत रहेका लिङ्गदेनले अहिलेको व्यवस्था देशले धान्न नसक्ने बताएका हुन्। अहिलेको व्यवस्थाले देशमा आर्थिक भार थप्दा युवा शक्ति पलायन हुनु परिरहेको छ। त्यसमाथि अहिले बागडोर सम्हालिरहेकाहरूले विदेशी ऋणमा हालिमुहाली गर्दा देशको वर्तमान अवस्था नाजुक बन्दै गइरहेको उनको भनाइ छ। उनले अब देशको प्रमुखमा राजा र कार्यकारी प्रमुखमा जननिर्वाचित प्रधानमन्त्री हुनुपर्ने बताएका छन्।
हामीलाई यहाँ गर्मी भयो, साह्रो भयो भने 10वटा बस खोजेर जाउँ भनेर अब आधा घन्टा उकालो लागेपछि ज्याकेट पनि बोक्नुपर्ने ठाउँ छ। यो भूस्वर्ग यो मात्रै नबन्नुपर्ने के कारण छ? यसको एउटै मात्रै कारण हो, देशको नेतृत्व ठिक भएन, बेइमानहरूको हातमा नेतृत्व पर्यो। ल कोही काङ्ग्रेस, एमाले, माओवादी छातीमा हात राखेर भन्नुहोस् त, यिनै पार्टी यिनै नेतृत्वबाट कति वर्ष चाहिँ यिनीहरूलाई मौका दियो भने देश बन्छ होला त? बन्छ। अहिले भर्खर समाचार सुनिराखेको थिएँ, मलाई सचेतकले खबर गरिराखेको थियो, काङ्ग्रेस र एमालेको बैठक सरसल्लाह, अहिलेको सरकारवाला पार्टीको सरसल्लाह के कुरामा बसिराखेको छ अरे भने संवैधानिक अङ्गहरूमा आफ्नो कारिन्दा नियुक्ति गर्न अहिलेको संवैधानिक परिषदको गणितले अप्ठ्यारो पार्यो अरे, बहुमत पुगेन अरे यिनीहरूको। र बहुमत नपुगेपछि बहुमत पुर्याएर आफ्नो कारिन्दा नियुक्त गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि उपसभामुखलाई हटाउनु पर्यो, महाअभियोग लगाउनु पर्यो भनेर तयारी गर्दैछन्। भने देश कहाँ गइराखेको छ? यत्रो परिवर्तन आइसक्दा जनताको असन्तुष्टि यस प्रकारले छताछुल्ल भइराख्दाखेरि पनि उनीहरू सच्चिने बाटोमा छैन। फेरि पनि जति सकिन्छ लुटौँ, जति सकिन्छ खाउँ र सबै हामी खाउँ भन्ने हिसाबमा लागेको छ। जसरी भए पनि खानुपर्छ, जसरी भए पनि लुट्नुपर्छ र सबै ठाउँमा आफ्ना कारिन्दाहरू राख्नुपर्छ भन्ने कुरामा गइराखेको छ। देश प्राथमिकतामा छैन उनीहरूको, देश जहाँसुकै जाओस्, जनता जहाँसुकै जाउन् भन्नेतिर उनीहरू लागिराखेका छन्। त्यसकारण अब जनता जाग्ने बेला आएको छ। हामीले अब अठोट गर्ने बेला भएको छ। म त फेरि पनि भन्छु, हाम्रो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। हाम्रो देश पनि बन्न सक्छ। हाम्रो देश 5-10 वर्षभित्रैमा बनाउन सकिन्छ। हामीले हाम्रो जीवनकालमा यो देश बनेको देख्न पाइन्छ। त्यसको लागि हामीले हाम्रो मत र अभिमत परिवर्तन गर्नु पर्यो। हाम्रो देश बनाउनको लागि कुनै विदेशीहरूको सहयोग चाहिँदैन, कुनै ठुल्ठुला ऋणहरू लिनु पर्दैन। हाम्रो बिजुलीको क्षमता 1 लाख मेगावाटको हाराहारीमा छ। अहिले हामीले 3000को हाराहारी मात्रै उत्पादन गरेका छौँ। यसको आधा मात्रै हामीले उत्पादन गर्यौँ भने यो बिजुलीले मात्रै आज जसरी अरबका नागरिकहरू पेट्रोलियम पदार्थहरूका कारण हाम्रा मालिक बनेका छन्, हामी पनि हाम्रा सन्ततिलाई त्यस्तै मालिक बनाउन सक्छौँ। हाम्रो पर्यटन, अहिले हाम्रो पर्यटन प्राकृतिक पर्यटनमा मात्रै केन्द्रित छ। हिमाल देखाउने, वन जङ्गल देखाउने, वन्यजन्तु देखाउने मात्रैमा केन्द्रित छ। हामीले धार्मिक पर्यटन पनि जोड्यौँ भने आज हेर्नुहोस्, हिन्दू, बुद्ध र किराँत धर्मको उद्गम स्थल हाम्रो दक्षिणपट्टि 1 अरबभन्दा बेसी हिन्दू धर्ममा विश्वास राख्ने मानिसहरू छन्। हामीले र हाम्रो सरकारले ठिक ढङ्गले मार्केटिङ गर्न सक्यो र दक्षिणपट्टिका ती 1 अरब हिन्दूहरूलाई हिन्दूले।
साथै उनले अहिले सरकारमा आउने ठूला दलहरूले नीतिगत रूपमै भ्रष्टाचारीहरूलाई प्रश्रय दिइरहेको आरोप लगाए। उनले देशमा भएका कल कारखाना बन्द गराउने तथा नीति नै परिवर्तन गराएर भए पनि गिरिबन्धु लगायतका थुप्रै उद्योगहरूमा नीतिगत भ्रष्टाचार गर्ने गरेको उनको भनाइ छ। यस्तो परिपाटीको अन्त्य अहिलेका काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टी र त्यसको नेतृत्वबाट असम्भव रहेको उनको भनाइ छ। पार्टी प्रवेश कार्यक्रममा जिल्लाका विभिन्न पालिकाबाट नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतले परित्याग गरी 500 बढीको सङ्ख्यामा युवाहरू राप्रपामा प्रवेश गरेका थिए।
कार्यक्रममा केन्द्रदेखि जिल्ला तथा स्थानीय तहसम्मकै नेता तथा कार्यकर्ताहरूको उल्लेख्य सहभागिता रहेको थियो।
बोकेर जितायौँ हामीहरूले। 28 वर्षदेखि एमाले जितेको ठाउँमा पहिलोचोटि कङ्ग्रेस जिताउने भनेको हामीले 79 सालमा हरि खड्कालाई जिताएको थियो नेपाली कङ्ग्रेसको थ्रुबाट। अनि यो उहाँलाई जिताउँदै गर्दाखेरि पनि अहिले हामीहरूले के गर्दैछौँ त भन्दाखेरि म टोल विकास समितिको अध्यक्ष प्लस म भनेको तरुण दलको अध्यक्ष वार्ड नम्बर 5 अर्जुनधारा वार्ड नम्बर 5 को। अब त्यहाँका नेताहरूलाई भेट्न पनि हामीहरूलाई गाह्रो। अब हामीहरूलाई त के चाहिन्छ भन्दा विकास। हामीहरूले त के गर्ने, घर अगाडि भाल्नु भयो हजुर, हजुर पोल पुगेन, हामीहरूले लाने वार्डमा लिएर जाने भनेको यस्तै समस्याहरू। अब यसको समन्वय कोसँग गर्ने, जस्तो बिजुली अफिससँग गर्ने कि कोसँग गर्ने, उहाँहरूले हामीहरूलाई कुनै बाटो देखाउने ठाउँ भएन। अब हामी टोल विकास भनेर घरमा चुप लागेर हात बाँधेर बस्दाखेरि त हामीले कुनै पनि काम गर्न सकेनौँ। अनि त्यहाँबाट चाहिँ हामीहरूले हाम्रै साथी अमित ढुङ्गाना लगायत हाम्रो साथी अर्जुन बस्नेतको थ्रुबाट चाहिँ हामी तिमीहरूले पहिला पनि सुरुमा पनि तिमीहरूले राप्रपामा आस्था राख्न खोजेको हो, तर त्यतिखेर तिमीहरू मान्छेको कमीले गर्दाखेरि त्यो अवस्थामा जान सकेनौ। तर अहिले त तिमीले टोलमा आफ्नो थ्रुबाट पनि धेरै काम गरेर वार्ड नम्बर 5बाट त तिम्रो गोजीमै भएको भोटहरू पनि कम्तीमा 500 भोट त छ। यो भोट लिएर गयो भने त तिमीले भोलिको दिनमा त वार्ड नम्बर 5मा त केही जिताउन सक्छौ। यो अवस्थामा आउँदाखेरि चाहिँ अब हामीहरूले लिडरलाई चाहिँ कसरी भेट्ने त? अब नेतृत्व गर्न हामी आएका छौँ के। अब नेतृत्व गर्नको लागि हामी 32 वर्ष पुगेको मान्छे, अब मैले नेपाली कङ्ग्रेस पार्टीमा कुरो गर्दै गर्दाखेरि तँ अलि सानै छस्, उमेर पुगेको छैन भनेर हामीलाई बसाउने चलन छ क्या। एउटा गाईलाई चाहिँ बुढो गोरुले ओगटे जस्तो वर्षको वर्ष वर्षको वर्ष शेरबहादुरलाई कतिचोटि हामीले प्रधानमन्त्री बनाउने, अब छैटौँचोटि सातौँचोटि आठौँचोटि गर्दै लानु पऱ्यो, अप्सन त केही पनि छैन। अनि उहाँ प्रधानमन्त्री हुँदाखेरि चेन्ज हुने कुरो पनि केही पनि हुनेवाला छैन। अनि त्यो देखे पछाडि हामीहरूको युवा नेता हामीले देख्यौँ, हाम्रो दाजु राजेन्द्र लिङ्गदेन युवामा हुनुहुन्छ, उहाँमा जोस जाँगर छ। एउटा कुरो के हो भने मैले नेपाली कङ्ग्रेसको तरुण दलको अध्यक्ष हुँदै गर्दाखेरि मैले भेट्न नपाउने उद्धव थापालाई म गएर भेट्न नपाउने अरे क्या। अनि त्यो हो भने हामीहरूले हाम्रा समस्या कहाँ पुर्याउने? मैले हिजो मलाई यो राप्रपामा आउने प्रस्ताव हिजो मात्र राखेको, तर हिजै बेलुका दाजु हामीसँग गएर दाजुले भेटेर आउनुभयो क्या। जस्तो पार्टीको केन्द्रीय अध्यक्षसँग हामी राप्रपाको तुरुन्त भेट्न सक्छौँ, तर एउटा संसदीय दलको नेता जो सौचरेमा बस्नुहुन्छ है घर, फेरि अर्जुनधारा वार्ड नम्बर 7मा उहाँको घर छ, अर्जुनधारा वार्ड नम्बर 5 वासी म, उहाँसँग गएर भेट्न पनि नपाउने भनिसकेपछि हामीहरूले के आश गर्ने? नेताले हामीहरूलाई केही भोलिका दिनमा हामीलाई समस्या पर्छ नि, हामी कुनै पनि पार्टीको क्रियाशील लिएर हिँडेका छौँ भनेपछि हामी समस्यामा पनि हिँड्न सक्छौँ, समस्यामा पर्न सक्छौँ। त्यो बेला उहाँसँग कुरो हुन सक्दैन भने हामीहरू उहाँको पछाडि लागेर किन हिँड्ने? आखिरमा हामीहरूले काम गरेरै खानु छ, हामी भ्रष्टाचार गर्न आएका होइनौँ भने गर्छौँ, तर राम्रो मान्छेका लागि गर्छौँ। र उहाँहरूले पनि यो मान्छेलाई यो ठाउँमा राख्न सकिन्छ, यो मान्छेलाई यो गर्न सकिन्छ भनेर जस्तो मान्छेको तपाईँको एउटा क्यापेसिटी हुन्छ, मान्छेको एउटा क्वालिटी हुन्छ, त्यो क्वालिटीलाई चेक गरेर अगाडि बढाएर लिएर जानुभयो भने यो जुन अब आउँदैछ 84 सालको चुनाव, 84 सालको चुनाव हामी वार्ड नम्बर 5 लगायत अर्जुनधारा नगरपालिकै चाहिँ अहिले हामी भन्न सक्दैनौँ, किनभने वार्ड नम्बर 5 चाहिँ हामीहरूले जिताएर देखाउने घोषणा पनि यहीँबाट गर्छु। र वार्ड नम्बर 5बाट हामी राप्रपाबाट वडा अध्यक्ष जिताउँछौँ, सँगसँगै अर्जुनधारा वार्डलाई पनि हामी च्यालेन्ज गरेर यसपालि धेरै मतका साथ अगाडि बढेर जानेछौँ भन्दै राप्रपामा म जय राष्ट्रवाद भन्दै आजबाट लागेको घोषणा पनि गर्दछु। हस् त, धन्यवाद।
मैले कुनै पार्टी बिराएको जस्तो मलाई लाग्दैन। हाम्रो काम हो जनताको अधिकार, जनताका पीडालाई सही ठाउँमा समस्यालाई राष्ट्रिय अध्यक्षले राख्ने हो। हामीले त्यो जति पनि बसहरू छ नि, त्यो बसको एउटा ट्र्याक मात्रै चेन्ज गरेर हो, जाने लक्ष्य त्यही नै हो, जहाँबाट हाम्रो देशप्रतिको भावना छ, राष्ट्रको भावना छ। यो कुरा गरिराख्दा यो देशमा तुक्का जोड्ने नेताहरूको पनि अलिअलि दुई चार शब्द हामीले पनि सिक्नुपर्ने आवश्यकता रहेछ। कहिलेकाहीँ नाति काजीजीको गीत सुन्छु, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। अब हामी कहाँ रहने? जसलाई आफ्नो देशको माया छ त्यही रहने हो। आदरणीय जनसमुदाय, आज यस कार्यक्रममा बोल्न पाउँदा, म धेरै खुसी भएको छु। यो 4-5 वर्षदेखि देशको अवस्था, हामीले पञ्चायती व्यवस्थाका विरुद्धमा 2046 सालमा हामीले आन्दोलन गर्यौं कि केही परिवर्तन हुन्छ, आम पब्लिकले आफ्नो चाहेको कुराहरू पुरा हुन्छ भनेर सोच राखेर पाँचौं पटकसम्म थुना र जेलमा गएको व्यक्ति म हुँ। आदरणीय जनसमुदाय, त्यस बेला भनिन्थ्यो यति भ्रष्टहरूसँग यति पैसा छ कि त्यो पैसा आम जनतामा आयो भने नेपालीहरू सबैको सुखी सम्पन्न हुनेछ भनेर भनेको सुनेका थियौँ। त्यही भनेर लाग्यौँ। आज यो 25-30 वर्षको अवधिमा आज नेपालीको हालत र देशको ऋण र केही नेताहरूको पकेटका पैसाले गर्दा हामीमाथि भएको ऋण भारलाई सम्झिँदा आज यो आत्मा रुन्छ। मैले धेरै सोचेर यो पार्टीमा प्रवेश गरेँ। छिटो बलेको आगो छिटै निभ्छ। जब त्यो पैसाहरू उहाँहरूको हातमा पुगे, दरबारबाट राजालाई हटाइयो, त खोइ हाम्रो सिङ्गापुर बनेको हाम्रो नेपाल, खोइ सिङ्गापुर बनेको नेपाल। म आदरणीय अध्यक्षलाई के भन्न चाहन्छु भने, म हुँ या जोसुकै होस्, भ्रष्टाचारी गर्ने, नातावाद गर्ने त्यो हाम्रोलाई हेर्ने होइन, हामीले अब राम्रोलाई हेर्नुपर्छ। आदरणीय जनसमुदाय, म युवाबाट 10 वर्ष राजनीति गरेर आएको व्यक्ति, हजुरकै क्षेत्रमा संविधान सभाको चुनावमा उम्मेदवार थिए। आज मनन गर्दा यो लुडो हामी खेल्छौँ नि, पार्टीलाई जोड्दै जोड्दै गयो, जब 99मा गयो सर्पले खोजेपछि फेरि जिरोमा आउँछ। आजको राजनीति त्यही छ। यो सबलाई मनन गरेर यही देशमा, यही देशको माटो, यही देशलाई हामीमाथि भएको जिम्मेवारी भाषण दिनेहरूले के के गरे हामी हेऱ्यौँ, हामी पनि बाटो बिरायौँ, हो कि केही होला कि भनेर, तर त्यो कदापि हुन सकेन। आदरणीय जनसमुदाय, भन्नलाई त धेरै कुरा छ, धेरै समय लिन चाहन्न। मेरो राष्ट्रिय अध्यक्षसँग बिन्ती छ, हजुरको मिसनमा एक इन्च पनि आफ्नो पाइलालाई नकमाइकन आम पब्लिकलाई नाम कमाउने हिसाबले राम्रो दिशामा लानुहोस्। यही शुभकामना दिँदै जय राष्ट्रवाद, जय सरकार।
हामीले प्रवेश गरिरहँदाखेरि कति साथीहरूले भोलि काम नपाउने स्थितिहरू बन्न सक्लान्। ध्रुव शिवाकोटी कामबाट वञ्चित हुन सक्ला, अर्को गोपाल, नेपाल, धर्म आदि गरिएका नामहरूको साथी त्यो अभिभाराबाट वञ्चित हुन सक्ला। तर एउटा अभिभारा सबै साथीहरूलाई आजको मितिबाट हामीले पाएका छौँ। त्यो अभिभारा भनेको यो मुलुकलाई वैदिक सनातन हिन्दू राष्ट्र बनाउने अभिभारा अनि यो भूगोलको रक्षा गर्ने, नेपाली आमाको रक्षा गर्ने अभिभारा हामीलाई आजबाट मात्रै सातो अर्थमा प्राप्त भएको छ। यसको नेतृत्व भने आज प्रवेश गरेका साथीहरूले लामो समयले गरिदिनुहोस्, निरन्तर क्रियाशील भइदिनुहोस्। अनि लामो समयदेखि यो पार्टीमा लागेर यो देशको माया गर्ने सबै साथीहरूको दाँजोमा आउनलाई हामीलाई केही समय लाग्दैन। अलिकति पनि विचलित नभई, अल्छी नगरिकन क्रियाशील भएर उठिदिनुहोस्, लागिदिनुहोस्, जुटिदिनुहोस्। म विनम्रतापूर्वक प्रार्थना गर्छु, हामीसँग पनि सम्पर्क गरिदिनुहोस्। त्यो सम्पर्कले तपाईँ र हाम्रो कार्यगतताले पनि यो झापा जिल्ला मात्रै होइन, सिङ्गो देशमा आमूल परिवर्तनको एउटा सङ्घघोष गर्न सक्छ। म आह्वान गर्न चाहन्छु। आदरणीय राष्ट्रवादी जनसमुदायहरू, भन्नुपर्ने कुरा धेरै छन्, समय थोरै छ। आज पार्टी प्रवेश मात्रै कार्यक्रम हो, म धेरै लामो समय यहाँको लिन चाहन्न। मात्रै के भन्छु भने गीतामा भनिएको छ, जातस्य ध्रुवो मृतम धर्मम जन्म मृतस्य च तस्मात् परिहारन्ते न त्वं शोचितुमर्हसि। अवश्य जन्मने मर्छ, मर्नेको जन्म नित्य छ, नभई नहुने माथि तिम्रो शोक अयोग्य छ। संसारमा कुनै देशले त्यो कुरो भन्छ भने मरेको जन्मिन्छ, जन्मेको मर्छ, फेरि जन्मिन्छ काहीँ भन्छ भने त्यो नेपालले भन्छ, हाम्रो संस्कृतिले भन्छ, हाम्रो अध्यात्म विज्ञानले भन्छ। यो विज्ञान संसारमा छर्नुपर्छ र संसारको गुरु हुनुपर्छ नेपाल भनेर मलाई लाग्छ राप्रपाले यो सन्देश दिइरहेको छ आज सिङ्गो देशमा मात्रै नभएर देशका विभिन्न विश्वका विभिन्न कुनामा। कोही हामी जानेर बुझेर नबुझेर मर्यौँ होला, देशको राष्ट्रवादी पहरेदारीबाट विचलित भएर अलिक पर बस्यौँ होला। म लामो समय करिब 50-52 वर्षमा आफू पनि एउटा कम्युनिस्ट आन्दोलनमा लागेँ। किन लागे? मैले बुझेको मार्क्सवाद, मैले पढेको त्यो विज्ञानमा धेरै कुरा पढेको थिएँ। उदाहरणका लागि म एउटा सानो दृष्टान्त पेश गर्छु। जति बेला चाङकाइसेकको विरुद्धमा चीनमा माओ सेतुङले एउटा मार्क्सवादी क्रान्ति गरिरहनु भएको थियो, सर्वहाराको क्रान्ति गरिरहनु भएको थियो, त्यो बेलामा जापानी सेनाहरूले चीनमाथि आक्रमण गर्यो। माओ सेतुङले अविलम्ब राजा चाङकाइसेकलाई सम्पर्क गर्नुभयो र भन्नुभयो, यति बेला हामीले लड्ने बेला होइन, हामीले हाम्रो देशको रक्षा गर्नुपर्छ। त्यसो हुँदा तपाईँले र मैले मिल्नुको विकल्प छैन, मिलेर पहिला बैरी खेदौँ, त्यसपछि हाम्रो कुरा गरौँ भन्ने त्यो दर्शन मार्क्सवादले दिन्थ्यो, त्यो कम्युनिस्ट क्रान्तिले दिन्थ्यो। त्यही बुझेर हामीले पनि सोच्यौँ कमसेकम यो देशको रक्षा एउटा सिराबाट राष्ट्रवादको नेतृत्व राजाहरूले गरिराख्नु भएको थियो। अब कम्युनिस्टहरूले पनि त्यत्तिकै ढङ्गबाट देशको रक्षा गर्ने छन् र यो देश कहिले विचलित हुने छैन, यो देशका मान्छे भोका नाङ्गा हुने छैनन्, यो देशले नयाँ।